हेलो, नमस्कार। तपाईलाई यस च्यानलमा स्वागत छ। I Koshi Krishna education Lok Sabha. आज हामीले कक्षा 10 को विज्ञान किताबबाट मानव स्नायु प्रणालीको पाठबाट हामी केही नोटहरू ल्याएका छौँ, जुन अधिकृत, खरिदार, नासु तथा अन्य परीक्षाहरूमा लागि पनि उपयुक्त छ। मानव स्नायु प्रणाली, ह्युमन नर्भस सिस्टम। मानव स्नायु प्रणाली हामीले वरपर रहेको वातावरणमा विभिन्न अभिप्रायले उत्तेजित भई प्रतिक्रिया कार्यका लागि विशेष किसिमको अङ्गहरू मिली प्रणाली बनेको हुन्छ। यसलाई स्नायु प्रणाली भनिन्छ। स्नायु प्रणाली अन्तर्गत सुषुम्ना, मस्तिष्क र स्नायुहरू पर्दछन्। र आउने एक्जाम दोस्रो पत्रको लागि पनि यो भिभिआई छ। यसले ज्ञानेन्द्रियहरू मार्फत बाहिरी संसारका बारेमा जानकारी दिन्छ। यसले स्वैच्छिक र ऐच्छिक मांसपेशीको क्रियाकलापहरूलाई सन्तुलित रूपमा राख्नमा मद्दत गर्छ। स्नायु प्रणालीलाई तीन भागमा विभाजन गरिएको छ। नम्बर 1 केन्द्रीय स्नायु प्रणाली, central nervous system. Number 2 peripheral स्नायु प्रणाली, पेरिफेरल नर्भस सिस्टम। नम्बर 3 मा छ अटोनोमिक स्नायु प्रणाली, अटोनोमिक नर्भस सिस्टम। नम्बर 1 केन्द्रीय स्नायु प्रणाली। यस अन्तर्गत मस्तिष्क यानि कि ब्रेन र सुषुम्ना स्पाइनल कोर्ड पर्दछन्। अब ब्रेनको बारेमा मस्तिष्क केन्द्रीय स्नायु प्रणालीको सबैभन्दा र ठुलो र माथिल्लो खण्ड मस्तिष्क हो। यो टाउकोमा भएको खप्परभित्र सुरक्षित रहेको हुन्छ। यो हाम्रो केन्द्रीय स्नायु प्रणालीको प्रमुख अङ्गको रूपमा रहेको छ, प्रमुख भाग पनि भन्दा हुन्छ यसलाई, जुन ब्रेन हो, मस्तिष्क हो। मस्तिष्कलाई सुरक्षित राख्नको लागि यसमा जुन ठुलो र माथिल्लो खण्डमा जुन हाड छ, हाडको भित्रमा रहेको हुन्छ। मस्तिष्क ब्रेन। मस्तिष्कलाई तीन तहको झिल्लीले ढाकेको हुन्छ, जसलाई मेनिन्जस भनिन्छ। मेनिन्जसको तीन तह हुन्छन्, डुरामाटर, पाइमाटर र एराकनवाइड हुन्। डुरामाटर यो खप्परको भित्री तहमा टाँसिएर रहेको हुन्छ। यस्तै अर्को रहेको छ पाइमाटर। यो मस्तिष्कको सतहसँग टाँसिएर रहेको हुन्छ। एराकनवाइड र पाइमाटर बीचको खाली ठाउँमा तरल पदार्थ हुन्छ, जसलाई सेरेब्रोस्पाइनल फ्लुइड भनिन्छ। सेरेब्रोस्पाइनल फ्लुइडले मस्तिष्कलाई चोट लाग्नबाट बचाउँछ। त्यस्तै मस्तिष्कका तीन खण्डहरू हुन्छन्, ठुलो मस्तिष्क सेरेब्रम, सानो मस्तिष्क सेरेबेलम र मेडुला अब्लङ्गेटा। यी तीन खण्डमा मस्तिष्कलाई बाँडेको छ, ठुलो मस्तिष्क, सानो मस्तिष्क र मेडुला अब्लङ्गेटा हुन्।
अब हामी मस्तिष्कको बारेमा पढ्नेछौँ। ठुलो मस्तिष्क, यसले मस्तिष्कको 80% भाग ओगटेको हुन्छ। यो खप्परको फ्रन्टल, पेराइटल र अक्सिपिटल क्षेत्रमा फैलिएको हुन्छ। यसको बाहिरी भाग खैरो पदार्थ र भित्री भाग सेतो पदार्थबाट बनेको हुन्छ। यसले वासना, बोली, स्मरण, सुनाइ, चेतना, विचार, विश्लेषण, उत्तेजना, रिस, भविष्यवाणी आदिको सञ्चालन र नियन्त्रण गर्दछ। त्यस्तै यसले मस्तिष्कको अन्य भागको कार्यलाई पनि नियन्त्रण गर्छ। ठुलो मस्तिष्कमा चोट लागेमा मानिस अर्धमृत अथवा कोमा स्टेजमा अवस्थामा पुग्दछ। सानो मस्तिष्क सेरेबेलम, यो ठुलो मस्तिष्कको पछाडि र मेडुला अब्लोङ्गेटाको माथि दुईवटा कागती दाना जस्ता अर्धगोलाकार भागहरू हुन्छन्, त्यसलाई सानो मस्तिष्क भनिन्छ। यो पनि खैरो पदार्थ र सेतो पदार्थबाट बनेको हुन्छ। यसमा चोट लागेमा शरीर असन्तुलित हुन्छ र स्वैच्छिक चालमा यानि कि भोलन्टरी मुभमेन्टमा असर पर्दछ। यो अपाङ्गताको अवस्था हो। सानो मस्तिष्कको कार्यहरू शरीरलाई सन्तुलन राख्नु, मांसपेशीको टोन कायम गर्छ, स्वैच्छिक चाललाई सञ्चालन गर्दछ। मेडुला अब्लोङ्गेटा, यो मस्तिष्कको सबैभन्दा तल्लो भाग हो। यो डन्डी जस्तो अनि सिलिन्ड्रिकल नली आकारको हुन्छ। यसमा चोट लागेमा मानिस तुरन्तै मृत्यु हुन्छ। मेडुला अब्लोङ्गेटाका कार्यहरू यसले बान्ता गर्ने, खोक्ने, हाँछ्यु गर्ने, खानेकुरा निल्ने कार्यलाई नियन्त्रण गर्छ। श्वास प्रश्वास क्रिया सञ्चालन गर्छ। रक्तनली खुम्च्याउने र तन्काउने कार्य गर्छ। पाचन नलीको खुम्चाइ फुकाई, पाचन र रसको स्राव, हर्मोनको स्राव, र्यालको स्राव नियन्त्रण गर्छ। यसको बाँकी भाग 2 अर्को भिडियोमा हामी ल्याउने नै छौँ। त्यसको लागि धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। Congratulation for your long life.
Thanks for watching this video. For you wait for a new next video next time. Thank you. धन्यवाद।